अब व्यापारी र घरवालालाई बोलाएर कम्तीमा समन्वय गर्ने भन्ने कुरा वास्तवमा आएको छ। यसलाई चाहिँ हामी कसरी समन्वय गर्न सक्छौँ? ब्याङ्कको ऋण बारेमा चाहिँ अब हामीले के पहल कदमी गर्छौँ उपमहानगरपालिकाले, हामीले केही सब चाहिँ उसमा चाहिँ विज्ञप्ति या त के ध्यान गर्दा हुन्छ भने त्यति त सोचौँला, त्यो हामीले गर्न मिल्छ मिल्दैन होइन, त्यसको कतिको चाहिँ उपयोगिता होला त्यो बारेमा छलफल गरौँ। अर्को कुरा चाहिँ अब यो लकडाउन भइसकेपछि पासको व्यवस्था हुँदैन सामान्यतया, तर के हो भन्दाखेरि बिरामी पऱ्यो भने त समन्वय गर्नु पऱ्यो नि त। भोलि तपाईँले पनि समन्वय गर्नको लागि आग्रह गर्दा हामीले त्यो व्यवस्था त गर्नु पऱ्यो, त्यसलाई अन्यथा लिनु हुँदैन, तर अनावश्यक रूपमा गर्नु हुँदैन भन्ने कुरा नै हो। त्यो कुरा पनि ठिक छ। अब मुख्य बजार मात्रै बन्द गर्ने, भित्री बजार चाहिँ बन्द भन्ने यसको औचित्य छैन, त्यो हामीले बुझेको त्यसरी हुनु हुँदैन, सबै चाहिँ बन्द हुनुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ नि अघिको कुरा चाहिँ अब धरानको बजार चाहिँ स्थानान्तरण भइरहेको छ भनेदेखि त्यो कुरा हामी अब एउटा दीर्घकालीन रूपमा चाहिँ सोच बनाऊँ, त्यसमा हामी चाहिँ छलफल गर्न तयार छौँ। अब रुगा खोकी मर्गी लागेकोले मुल्दो जुल्दो चाहिँ देख्यो, त्यसले चाहिँ सङ्क्रमण बढी देख्यो कि भन्ने कुरा आएको छ। अब ट्रेनिङ सेन्टर जिम हलहरू वास्तवमा छ होइन, साथसाथै तपाईँको चाहिँ अब त्यो चाहिँ समस्याको रूपमै हो। अब अर्को चाहिँ हप्ता दिन 5 दिनसम्म चाहिँ वैकल्पिक व्यवस्था गरौँ भन्ने कुरा छ। या त कम्तीमा समय तारिक अहिले पनि लकडाउनै हो होइन, कम्तीमा चाहिँ आधा दिन या कति के गरेर खोल्ने जानेको व्यवस्था गऱ्यौँ भने त्यसले विकल्प जान सक्छ कि भन्ने कुरा छ। अर्को कुरा चाहिँ नि यो बैठकमा चाहिँ कस्तो हुन्छ भने हामीले यस्तो भनेर बोलाएको हुन्छौँ, त्यो समीक्षामा लु यो लकडाउन त घोषणा भयो, तर यसको लकडाउन घोषणा गरे पनि हामी विकल्पको रूपमा चाहिँ हाम्रो सुझाव आयो भने हामी निर्णय गर्न सक्छौँ होइन, र ठिक छ विकल्पमा जाउँ निर्णय गर्न सक्छौँ। त्यस कारण त्यो चाहिँ हामीले आशयको लागि चाहिँ यो समीक्षा बैठक बोलाएको। अब त्यो फेरि बिना तयारी गऱ्यो भन्ने कुरा चाहिँ म मान्न तयार छुइनँ। यो 15-20 दिनदेखि चाहिँ बन्दको कुरा चाहिँ छापाहरूमा आइरहेको छ, व्यापक रूपमा चाहिँ जनमानस बन्द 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 भन्दैछ होइन। निर्णयको 32 गतेदेखि चाहिँ सिलसिलागत ढङ्गले भयो नि त, 32 गते हामी बस्यौँ, 1 गते कार्यपालिका निर्णय गर्यो चाहिँ 1 गतेको 2 गते अनि चाहिँ डिसिसिएमसीले गर्यो। तर विगतको चरणदेखि तपाईँको चाहिँ बन्दको छलफल भएर आयो नि, सबैलाई थाहा छ नि। उद्योग अध्यक्ष त हामी झन् हामी जानु लागेको थियो बुधबारदेखि पनि छलफल भइरहेको के हो कसो भन्ने कुरा। त्यस कारणले गर्दा चाहिँ हामीले समग्र मात्रामा चाहिँ हेर्न पऱ्यो। उपमेयरजीले भनेको कुरा म फेरि चाहन्छु, म पनि धरानका र बुद्ध चौकको टिएलओमा आएको छु, मेयर भए पनि त्यो टिएलओको बैठकको लागि म जानु पऱ्यो नि, म फरक त होइन नि त, मेरो उत्पत्ति त ती हो। हामी जे भए पनि हाम्रो छ नि त ठेगाना छ, त्यो ठेगानामा त हामी चाहिँ छलफल हुन्छ नि, जानकारी त हुन्छ नि। म चाहिँ मेयर भन्दा बित्तिकै मलाई छुट्टै हुनुपर्छ भन्ने कुरा त्यो गौण कुरा हो। त्यस कारणले फेरि पनि म चाहिँ अध्यक्ष लगायत पदाधिकारी केही साथीहरू र वस्तुगतका चाहिँ केही साथीहरू अहिलेको 3 बजेको बैठकमा सबैलाई आमन्त्रण गर्न चाहन्छौँ कि हाम्रो चाहिँ क्याम्पसको चाहिँ क्याम्पस चिन्ता पनि बोलाएको छ, क्याम्पसमा इक्जाम पनि रहेछ होइन। हामीले अरू चाहिँ के भन्छ यातायात व्यवसायी मजदुरहरूलाई पनि बोलाएको छौँ, प्रहरी प्रशासन सबैलाई बोलाएको छौँ होइन, त्यहाँ राजनीतिक दललाई पनि बोलाएको छौँ। त्यहाँ समीक्षा गरौँ, अघि मैले भनेको समीक्षा गरौँ, समीक्षा गर्दा चाहिँ के निष्कर्ष निकाल्छ है, त्यो कुरालाई चाहिँ हामी अगाडि बढाउँछौँ। उपस्थितिलाई हामीले चाहिँ अगाडि बढाउनु पऱ्यो। त्यसको विकल्पमा जाने हो भने हामी फेरि सबैको चाहिँ विकल्पमा जानु पऱ्यो, सामूहिक रूपमा हिँड्न पऱ्यो। हाम्रो चाहिँ आबद्धता त चाहिँ सबैको एकै हो नि। त्यस कारण म यही कुरा राख्न चाहन्छु। यहाँहरूको सुझावको लागि धन्यवाद। अध्यक्षज्यूलाई दिनु भएकोमा धन्यवाद। हाम्रो चाहिँ यो भेटघाट नियमित छ, नियमित रहन्छ अनि विविध पक्षमा हाम्रो छलफल भइरहेकै छ। यसको लागि चाहिँ निरन्तर रहन्छ भन्ने आशा पनि राख्न चाहन्छु। यहाँको उपस्थितिको लागि धन्यवाद। र फेरि पनि 3 बजे अर्को चाहिँ बैठक हामी गएपछि सुरु हुन्छौँ। हस्, धन्यवाद। कार्यक्रम अन्त्य।
हाम्रो वस्तुगतहरू जम्मा जम्मी हामीले 24-25वटा वस्तुगत अस्ति हामी भेटघाट गऱ्यौँ र सबैको निष्कर्ष एउटै मात्रै आयो कि यो लकडाउन चाहिँ अब राम्ररी तयारी बिना गरियो र यो लकडाउनलाई चाहिँ हुनु हुँदैन, बरु यसको ठाउँमा हामीले एक हप्तासम्म हामी बरु सबै अघि पनि हामीले कुरा राख्यौँ मेयर साहबसँग कि जति पनि नगरपालिकाका अध्यक्ष, नगर हाम्रो सदस्यहरू लगायत नगर प्रहरीहरू सबैलाई जनचेतनाको लागि र जरिमाना गरेर मान्छेलाई सचेतना गऱ्यौँ भने जहाँसम्म यो लकडाउन गर्नुपर्ने स्थिति आउँदैन। त्यो तयारी गरेर एक हप्ता हामी हेरौँ, एन्टिजेन टेस्ट पनि गरौँ। यदि टेस्ट गरेर कम भयो भने हामीले लकडाउन गर्नै परेन। त्यति गर्दा पनि भएन भने त्यसमा चाहिँ लकडाउन पछि हामी जाउँ, हामी सबै साथ दिन तयार छौँ भन्ने हाम्रो एउटा निष्कर्ष आएको थियो। र अघि हामीले मेयर साहबलाई पनि त्यही कुरा राख्यौँ, भर्सक यसलाई हामीले गर्नु हुँदैन भन्ने नै हामीले कुरा राख्यौँ।
छलफल चाहिँ नगर प्रमुखज्यू, नगर उप नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू र वडा अध्यक्षज्यूहरूले चाहिँ यो लकडाउन गर्ने कि नगर्ने विषयमा नै वास्तवमा छलफल गर्नुभएको हो। अब उहाँहरूले निर्णय गरेर डिसिसिएमलाई पठाइसकेपछि डिसिसिएमले पनि निर्णय गरेर आइसकेको कुरा छ। भनेपछि भोलिदेखि 10 दिनसम्म लकडाउन हुने उहाँहरूको भनाइअनुसार निश्चित छ। तर यहाँ अहिले धरानका सम्पूर्ण औद्योगिक व्यवसायहरूले चाहिँ आक्रोश पोखिराख्नु भएको छ, अवज्ञा गर्छु भनिराख्नु भएको छ। त्यो विषयमा चाहिँ उहाँहरू पनि औद्योगिक व्यवसायीसँग मुठभेड गरेर जानु हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरू यो छलफल कार्यक्रम राख्नुभएको रहेछ। र सबै औद्योगिक व्यवसायहरूले अहिलेको परिस्थितिमा लकडाउन नगरौँ नै भनाइ आयो। र मेरो पनि भनाइ अन्तिममा के आयो भन्दाखेरि अब नेवारहरूको चाड गाई जात्रा पर्व आउँदैछ, सम्पूर्ण हिन्दूहरूको रक्षाबन्धन चाड पनि यही समयमा परेको छ, लकडाउनभित्रै पर्छ। अनि तपाईँको अर्को कलेजको एक्जाम पनि यही लकडाउनभित्र परेको छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त? त्यस कारणले हाम्रो चाहिँ अहिले भनाइ अहिले पनि लकडाउन छ। बिहान तरकारी सब्जी खोलेको छ सीमित समयमा, 10 देखि 5 बजीसम्ममा सम्पूर्ण व्यवसाय खोल्ने लकडाउनै त्यही अनुसार भित्र परेको छ। र अब अहिले उपमहानगरपालिका डिसिसिएमले गरेको निर्णयलाई संशोधन गर्न सकिन्छ नि। संशोधन के मान्यमा गर्ने छ भन्दाखेरि कलेजको एक्जाम छ, चाडपर्व आइरहेको छ र औद्योगिक व्यवसायीहरूले चाहिँ अहिले अवज्ञा गर्ने अवस्थामा आइसकेको हुनाले चाहिँ हामी स्मार्ट लकडाउन गरौँ। बिहान 6 बजेदेखि दिउँसो 12 बजीसम्म हामी बजारलाई खुला राखौँ। त्यसपछि 1 बजीसम्ममा सबै औद्योगिक व्यवसायहरू आफ्नो घरमा प्रवेश गर्ने समय राखौँ र 1 बजेपछि पूर्ण लकडाउन गरौँ। र हामीले त्यो जुन 6 बजीदेखि 12 बजीसम्म जुन दोकानहरू खोल्छौँ त्यो समयमा हामी अनुमोदन गऱ्यौँ कि व्यवसायीहरूले मास्क लगाएका छैनन्, सेनिटाइजर राखेका छैनन्, दोकानमा डोरी बाँधेका छैनन्, रिङ कोरेका छ कि छैनन्, साबुन पानी हात धुनको लागि राखेका छ कि छैनन्, ती सबै प्रक्रिया पुरा गरेका छैनन् त्यो हेरौँ। यदि ती प्रक्रियाहरू पुरा गरेका छैनन् भने फेरि हामी 3-4 दिनपछि फेरि भेला भएर पूर्ण लकडाउन गर्ने अथवा होइन सम्पूर्ण उद्योग व्यवसायीहरूले चाहिँ स्वास्थ्यको मापदण्ड अप्नाइसकेपछि फेरि अलिकति त्यही समयलाई निरन्तरता दिने हो कि भन्ने चाहिँ हाम्रो भनाइरहेको छ। र म पनि चाहन्छु यो लकडाउन अहिले एकदमै उहाँहरूको हिसाबले गर्न जरुरी देखिएको रहेछ। किन भन्दाखेरि अहिले बिपिक्यासको कारण पनि त्यहाँ धेरै भिड हुने, धेरै अब त्यहाँबाट कोभिडहरू सर्यो भन्ने कुरा पनि आएको छ। र अहिले मौसम पनि कस्तो छ भने भाइरलको मौसम छ होइन, हरेक घरमा टाउको दुखेको, ज्वरो आएको, अब कसैको घाँटी दुखेको छ, यो चाहिँ भाइरल हो। र हामी यो कोभिड र भाइरल सँगसँगै गइरहेको हुनाले चाहिँ अब उहाँहरूले त्यो सोचेर चाहिँ सबै कोभिडै हो भनेर चाहिँ लकडाउन गर्न चाहनुभएको महसुस भयो। तर पनि अन्त्यमा लकडाउन चाहिँ विकल्प, लकडाउन नै यसको समस्याको समाधान चाहिँ होइन, हामीले विकल्प खोजिनुपर्छ। अब हामीले चाहिँ यो कोभिडसँग लड्ने क्षमता पनि वृद्धि गरेछौँ। खोपको कुरा, खोपहरूको प्रशस्त सबैले खोप हानिसक्नु पाउनु पर्यो। खोपको व्यवस्थापनपट्टि लागेर चाहिँ यो धरानलाई चाहिँ, धरान त्यसै पनि खस्किएको बजार छ, यसलाई कसरी सुचारू गर्ने भन्ने चाहिँ हाम्रो सोच रहेको छ। धन्यवाद।